कहाँ गएर आउनुभयो?
लापत्ता गएको।
लापत्ता? हो, ठाउँको नाम हो लापत्ता। यो ठाउँ हराएको भएर लापत्ता हो। जर्किन बोक्ने नबोक्ने यसपालि?
बोकौँ न।
बोक्ने?
तर छोड्न होइन नि।
यो जर्किन चाहिँ बोक्नुपर्छ गाइस, किन भनेपछि यो भनेको इमर्जेन्सी हो क्या। यो हाम्रो बाटोमा इनकेस कसैको ट्याङ्की स्याङ्कीमा केही समस्या आयो वा तेल झिक्न पर्ने भयो, तेल फाल्न पर्ने भयो वा तेल केही बढी भयो भने निकाल्ने कि
मेरो खाली छ क्या।
मलाई नि
लैजाउँ के होइन।
यो बसेपछि यो छुट्टै ल। So guys, bike is ready. अब ज्याकेट लगाएर छोड्यो र अब चल्यो। सो काली आशा छ साथ छोड्नु छैन। अब हामी चाहिँ राइडको लागि रेडी होइन। तिनवटा 220 जान्छ र एउटा डुक पनि जान्छ है हामीसँगै, बजाजकै डुक जान्छ अनि तिनवटा 220। हामी अस्ति नैको टिम हो, डोल्पा टिम होइन। सो यसपालि चाहिँ एकदम रमाइलो हुनेवाला छ। So let's go. ल त जाऊँ साथी। अब चाहिँ हाम्रो राइड सुरु भयो आज। अब बागलुङ बजारबाट राइड सुरु गरेर हामी यहाँबाट निस्किसक्यौँ। गियरको बुस चाहिँ लैजाऊँ कि भन्ने सोचिरहेको। ठिक छ सर, मलाई एउटा बुस दिनुहुन्छ? हाले हाले जान्छ दाइ। ल घुमाइ घुमाइ छौ के अरे भन्नुहुन्छ, अब फन फनी घुमाइरह जिन्दगीले। सो गाइज अब चाहिँ हामी तेल हाल्न जान्छौँ पहिला, किनभने चाहिँ हाम्रो बाइकमा फ्युल अप गर्नु छ फुल ट्याङ्की। आज यिनले मलाई फेरि यहाँ फुल ट्याङ्की गरिदियो भने कस्तो हुन्छ यार। हामीलाई श्री धौलागिरी इन्टरप्राइजेसबाट तेल आओस् न। 100 रुपियाँ यहाँ थियो कता। ए ल 4100को तेल हालियो, अब चाहिँ लाग्यो। माथिमा साथीहरू कुराकुरी छन्, बाइकै हेभी फिल हुन्छ क्या अब यत्रो तेल हालेपछि। Okay so guys let's go. Oh my god, 4100, अझ एक दुई सयको त बाइकमै थियो भनेपछि त्यही हो क्या, 4200 4300 4400 त्यस्तैको तेल खान्छ क्या यसमा। सही हो। लेट भ्लग्स। आया
के हो भनेको सोरुम जाने, स्पोन्सर खोज्ने, पुरै मोज गरिरहेको
होइन कि त्यो गियरको बुस लिएर आएको के अब यार।
होइन रे भयो। तिम्रो आउँदा जाँदा सबै बजाजले अरे स्पोन्सर।
त्यत्तिकै हुनुपर्छ के, तर हुम्ला बुस। एकछिन बस्ने ल।
एकैछिन बस।
Thank you very much. ए मारोले माइक चेक गर्दैछ नि यताउति, सेटअप रेडी। नयाँ हेलमेट देखाउनु, नयाँ हेलमेट।
यो
ल हेलो हेलो। अनि ल केटा अब चाहिँ हामी निस्क्यौँ। ए यो हाल्नु थियो, अब छोड्दै भाइ चल। लगभग 11-12 बज्न आँटेछ। सो हामी यहाँ यसो जो स्टोर्सलाई सानो भिडियो बनाउँछौँ। हेलो आराम छ।
अन छ ल। कता गलकोट हिँड्नको?
ओके
ए कति छ त ट्रिप?
अब 3-4 दिन।
खै त पियरस त।
पिआरएस ऊ पिआरएस जाम न होइन, हामी सबै जाम गएर गाडीमा चट्टै। पिआरएस पिआरएस तिम्रो यहाँ सपोर्टर पहिला कुद्दै आएको हेर नि त, खुसी हुँदै क्या फेरि होइन होला भन न।
ल धेरै धेरै स्वागत छ सुमितलाई मेरो भ्लगमा। के छ?
हामी आयो झाक्रिस्तान, झाक्रिस्तान किराना पसल। ए अनि मलाई याद आउँछ यार, यहाँ सिसन बानिया सरलाई के त्यो मौरीले टोकेको थियो कि के थियो नि, हो यहाँ हो क्या। अस्ति नै एउटा चाहिँ उहाँ यता यो दुर्गेश थापा सरको घरतिर आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ मौरीले टोकेर रोकिनु भएको थियो क्या, ठ्याक्क भिडियोमा मलाई याद आइरहेको। सो अब हामी चाहिँ गलकोट अलमोस्ट नियर आइसक्यौँ होइन।
अबको केही मिनटमा नै हामी गलकोट झरिसक्छौँ र गलकोटबाट हामी चाहिँ सिधै जान्छौँ बुर्तिवाङतर्फ। यात्रा रमाइलो छ। दुई ठाउँ कस्तो राम्रो देखियो। यहाँ यति धेरै बाइकहरू चल्छन् तर यो पेट्रोल पम्प चल्नै पर्छ के है। जाम पेट्रोल पम्प त हो तर पेट्रोल छ। रुट धोरपाटन अनि
बुर्तिवाङ अनि बुर्तिवाङ बुर्तिवाङ ताराखोला माछा मिठो असल दरम खोला यहीँ हो।
ल जाम।
अनि भुन्टे अनि सुन्नुहोस् सुन्नुहोस्, अनि बुटोल जानु पऱ्यो, यहाँ 3-4 घन्टा पुगिन्छ।
बुटोल पनि गइन्छ।
हजुर ए सबै यहाँ त सेन्टर।
पेट्रोल पम्प छ तर पेट्रोल पम्पमा पेट्रोल छैन के, त्यो सुचारू अवस्था छैन के। ल जाम,
गाडी ठाउँ हुन्छ, गाडी गाडी।
ल चलो। यहाँ यो गलकोट नगरपालिकालाई यो आवेदन गर्न चाहेँ कि यो पेट्रोल पम्प चाहिँ छिटै नै सञ्चालन हुनु पऱ्यो क्या, के कुरामा रोकिरह होइन, किनकि यति धेरै सवारी साधन चल्छ यो बाटोमा, एकदम मेन रुट हो क्या यो अहिलेको। किनभने चाहिँ अब धोरपाटन अनि तपाईँको यता रुकुम रोल्पा रुकुम जाने बाटो है, अनि त्यसपछि यो बाटोबाट हामी वहाँ पनि जान सकिन्छ क्या, बुटोल पनि जान सकिन्छ। अझ बुटोलबाट यताको व्यापारिक केन्द्रै भइसकेछ अब त यहाँ त। सो यो पेट्रोल पम्प चाहिँ छिटो नै सञ्चालनमा आओस् भन्ने म एकदमै अनुरोध गर्न चाहेँ। सो गलकोटको यो चाहिँ हटिया बजार हो, यहाँ चाहिँ ठुलै बजार छ भनौँ न यो चाहिँ। अब हामी चाहिँ यहाँ अहिले भुल्दैनौँ, हामी चाहिँ सरासर जान्छौँ। र हटिया बजारको अब धेरै पनि भ्लगहरू आउँछन् गाइज, ढुक्क आउनुहोस्, बवाल एक्सप्लोर हुन्छ अब यो गलकोट हटिया मेरो च्यानलमा। बुर्तिवाङ यहाँबाट 42 किलोमिटर बाँकी छ। अब हामी लगभग लगभग बुर्तिवाङ पोर अनि बुर्तिवाङको ओरैबाट चाहिँ उकालो लाग्ने हो। ल स्वाट्टै जाम। यता त धान रोपाइ हुने बेला भइसक्यो गाइज। ओ ए ल ल ल, हाम्रोतिर चाहिँ बल्ल बिउ राख्ने बेला भएको छ भने यहाँ चाहिँ धान रोप्ने बेला भइसक्यो। किनभने चाहिँ यो ठाउँ चाहिँ अलिकति चिसो ठाउँ हो क्या, लेक भेग पर्छ र धान यहाँ अहिले लगाए पनि फेरि काट्ने हाम्रोकै बेलातिर हो। यताको चाहिँ पाक्न अलिकति ढिलो गर्छ क्या। Oh my god, look at this. हामी चाहिँ अहिले यो बाटो हिँड्यौँ, अब यदि हाम्रो प्लान अनुसार भयो भने यो बाटो फर्किन्नौँ हामी। बाइकको केही आवाज छैन होइन, सर्र गइरहेछ। अब फर्केर आउने बेलासम्म के के हुन्छ हेरौँ है त। कसम यो ट्रिपले पनि बाइक त ध्वस्त पार्छ, किनकि अब यो रुकुमबाट उता लासी पुरै अफरोड हो। हामी आजको दिन चाहिँ पुरै पिच रोडमा हिँड्छौँ र भोलिबाट चाहिँ हाम्रो अफरोड सुरु हुन्छ। वान अफ my favourite बाटो गाइज यो, सर यो पाखै पाखा पाखै पाखा हिँड्ने क्या सुर। लुक एट this, यो भिर यस्तो छ नि सिधै खस्यो भने सकिन्छ क्या। यो साइडमा चाहिँ वाल लाउनै पर्छ यो साइडमा पुरै। Here are our beautiful beautiful ladies, हामीलाई पनि स्वागत छ कि छैन यता?
बस्नु न,
कहाँ कहाँ बसेर आउनुभयो?
हामी त यहीँ हो, पानी पिउन आँटेको।
ए ठिक छ नि।
तपाईँको साथीहरू अगाडि गएको दुईजना।
अँ दुईजना अगाडि गएको छ त्यहाँ, उहाँहरू चाहिँ उता रुकुमकै अझ माथिको गाउँकोहरू हुनुहुँदो रहेछ। सो उहाँहरू चाहिँ हल्का गाइड गर्नुभयो हामीलाई। एक ठाउँमा चाहिँ काक्री भन्ने ठाउँ छ अरे, काक्री भन्ने ठाउँमा चाहिँ पेट्रोल पम्पहरू छ पनि छ अरे, अनि यस बजार जस्तै छ अरे क्या। अनि त्यहाँबाट चाहिँ काक्रीबाट चाहिँ रुकुम गैकोट र यता तक्सेरा चाहिँ छुट्टिँदो रहेछ। उहाँ केटाहरू पहाड नै खाएर के? अँ कहाँ बाटा बाइक नै नदेखिने राख्छ फेरि यार। मेरो बाइक भुइँ छोड्यो अनि दुईजना चाहिँ एउटा बाइकमा हिँड्यो। भेट हुँदा हाँसी बोल। ल त गाइस, हाम्रो अब फर्स्ट खाजा हुँदैछ यो ट्रिपमा खरबाङमा। हाम्रो खरबाङमा छौँ हामी। अब यहाँबाट चाहिँ अलि अगाडिबाट उक्लिनुपर्छ।
अनि तपाईँहरू बुटोल जानु पर्ने, यहीँबाट जानुहुन्छ है। बुटोल, बागलुङ, बुर्तिवाङ तिनवटा फ्री।
ए बुटोल जाने बाटो नि यहाँबाट।
अलि यतापट्टि बजार थियो हल्का, त्यहाँ अलि योभन्दा अर्को उता बजार छ नि, त्यहाँबाट तल हाल्नु एउटा।
ए ध्यान दिनु गाडीमा, बाटो छोडी सुइकेला झाडीमा घुम्दिनी र आशिष सरले हाँक्न लाए। आहा आइयो गाइज फाइनली बाइक भएको ठाउँमा। चट्ट बाइक देख्न सक्नुहुन्छ यहाँ। आशिष र म केटाहरू अगाडि लागिसकेँ होइन। आशिष कस्तो, how is going on?
Good good. Okay guys, अब बाइक रेडी गरौँ अनि जाऊँ फेरि। Let's hit the road. चिसो भयो। ओए पानी पऱ्यो त यार। भीम खोला आयो गाइज, हामी भीम खोला। यहाँ कस्तो छ भने चाहिँ थोरै ठाउँमा चाहिँ सानसानो थोरै थोरै राइडपछि सानसानो यस्तो स्टपहरू छ क्या, जहाँ चाहिँ पसलहरू अनि घरहरू यति छ। अब सकियो क्या फेरि, त्यति हो पसल अनि थाइयो। भनेको मतलब यो यत्तिको एरियालाई कभर गर्ने गरी पसल थोरै थोरै एरियालाई कभर गर्ने गरी पसलहरू खोलेको रहेछ क्या। ए बुर्तिवाङ गइन्छ र यता आयो भने चाहिँ भुजिम खोला पुल। एन्ड मेरो लास्टै स्लो भयो क्या बाइक यार। बाइकले नि खासै त्यस्तो पिकअप दिए जस्तो गरिरहेको छैन क्या अहिलेको यो ट्रिपमा चाहिँ। किन हो, मोबिल सोबिल त सब चेन्ज गरेको, बाइकको अरू चेन्ज गर्नुपर्ने पनि गरेको हो, तर खासै मैले धेरै चाहिँ ओ धन्न यार त्यो गाडीले टर्निङ लिनलाई टाढा हान्दो रहेछ, म फेरि ओभरटेक गर्नु गएको। थैट। अब हाम्रो रुकुमको के अरे रुकुमको यात्रा सुरु भयो गाइस। 4 नम्बर चाहिँ केटाकेटी त छुट्टी भएर भागिन्छ नि त यार। ओ तिमीहरू भागेर आऊ क्या स्कुल त? भागेर आऊ क्या स्कुल त? त्यस्तो लाग्यो यार। 4 बजे छैन अनि ल हेर।
आज पानी पर्न लाग्यो त्यो छुट्टी भयो।
ए पानी ए सबै हाउ पानी पर्न लाएर छुट्टी भयो। कहाँ हो त घर? आजको अब फ्राइडे, अब 2 दिन त छुट्टी। ओहो हो हो, कहाँ लैदिने रे?
सिमालचोर।
तिमीले चर लैदिने? स्कुल छुट्टी भयो? ओए अब त 2 दिन छुट्टी छ है।
हजुर।
ओए 2 दिन छुट्टी हुँदाखेरि कस्तो भइछ?
आउँछ।
2 दिन त स्कुलै छैन, कति एक दिन छुट्टी चाहिँ हुँदा ठिक कि 2 दिन छुट्टी हुँदा ठिक?
दुई दिन।
2 दिन हुँदा ठिक। यहाँ तिमीहरू बस्ने ठाउँै छैन, कहाँ बस्छौ त? यहाँ होइन बाबु खस्छौ कि यो मेरो यो झोलालाई हेर त यस्तो हुन्छ भो। तिमीहरू चाहिँ साथी साथी हिँड्दै आऊ है। हस् ल ओके, 2 दिन छुट्टी रमाइलो गर है त। ओके 2 दिन छुट्टी, 2 दिन छुट्टी इन्जोय गर है। ल ल ल अरू नउठाउ ल ल बाई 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 है। ओके नरिसाउ है। हस् ओके ल म सबैजनालाई म 20 रुपियाँ दिन्छु, मिठाई किनेर खाऊ।
हुन्छ भाइ।
ल सबैजनाले है, उहीसँग 20 रुपियाँको सबैले है। ल ल बाई बाई। के हो तिम्रो नाम? अमृत। ल ल बाई बाई। गयो है त। यहाँ अब बाइकमा लिफ्ट दिन उयो छैन क्या। बाई बाई। म त स्वाट्टै आएको त ड्याम्मै गइहाल्यो के। कति गइरहेछ है? ए खासै छैन होला। ए त्यति रहेछ। ल ल ओके चलो। वाउ,
त्यसो भए अटोमा राखेर हिँड्यौँ न हामी।
के
पनि सर आओस्।
अरे गोप्रोलाई ड्रोनलाई ठिक छ। ल ल त टोली बाई बाई। ल बाई बाई, जान्छु है। ल धेरै पढ्नु है। ल हस् बाई बाई। ल बाई बाई। यहाँ यसो ड्रोन सर्टले गाउँको केटाकेटीहरू सब जम्मा भइरहेको थियो, ठ्याक्कै स्कुलको आडोमा पऱ्यो। ल पानी पर्न थालेर हैरान भएको छ है गाइज यार। प्लास्टिक ओढ्ने
जाम जाम भयो निकालौँ जान्छ।
हो, ठ्याक्क खिच्ने ठाउँमा आउँदाखेरि पानी यस्तो पर्छ अनि काँडा हुन्छ। यत्र फेरि लाएर रेनकोट लगाएको केटा हो, पानी पिँदो भयो होइन।
बिहाको बिदा हुने उता हेर न।
अझ एकछिन ढिलो गऱ्यो भने रात पनि पर्छ।
अझ एकछिन ढिलो गऱ्यो भने रात पनि पर्छ।
टाइमको म्यानेज प्याक गरौँ कि ढिला भयो।
ल जाम जाम जाम, ल जाम जाम जाम। ल गाइज ल चलो। अब चाहिँ चल्यो फेरि यार, पानी केही त छोड्दैन नि, पानी भर्खर पऱ्यो फेरि भर्र बिदो भइहाल्यो के। अनि तलको लगाएँ, माथिको चाहिँ लगाइनँ अहिले। त्यो स्याहार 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 गर्छ क्या, अनि झ्याउ लाग्छ। पानी नपरेको होइन, पर्न परिरहेछ तर ठुलो परेको छैन क्या।
गाइस जङ्गल हेर्नु न, यस्तो दामी लाग्छ कि मलाई यो जङ्गल हेर्नु, कसम बवाल छ होइन। यो चाहिँ हामी चोखास भन्ने जङ्गलमा आएको, चोखास। यहाँबाट चाहिँ लुकुम चाहिँ 25 किलोमिटर बाँकी छ। मलाई अलिअलि पानी परिरहेको थियो, अब गोप्रो ननिकाली चित्तै परेन क्या, अनि खिच्छु बरु भन्ने भएर अनि खिच्न थालेँ। अनि मलाई यति एरिया चाहिँ किन किन त्यो अरू अन्तै कतै गयो जस्तो फिल आउँछ क्या ठाउँ चाहिँ। सही हो। रुख हावाले हानी हानी हेर्नु त उठा पुरा आएको। सही छ यार भ्यू त यार, पछाडि हेर्नु भने कसम पागल हुनुहुन्छ तपाईँहरू। ल Look at this. Bye. ल भोटे छ गाइस, यस्तो डर लाग्दो भोटे छ है, मलाई नजिक जानै डर लाग्छ क्या फेरि भोटेहरूसँग त, किनकि बाख्रा भेडाहरू चाहिँ जग्गामा बसेको हुन्छ नि त। सो यो चाहिँ पाती हाल्न हो, यहाँबाट चाहिँ अब चिया खायो, चिया खायो भने पनि चिया खाइसकेको यिनीहरू। मेरो के सम्म नआएकोस्, चिया खाने होस्, पिरो चिया चिया खाने होस् ल। सो यहाँ हामी चाहिँ चेनवेल गर्दैछौँ, अब चेनवेल गरेर हिँड्नुपर्छ। अझ यहाँबाट 2-2.5 घन्टा लाग्छ अरे। वा चट्ट मिठो भ्यूको साथमा। लुक एट मी हबिबी हबिबी, ए कस्तो दामी ठाउँ छ त। बस सही सही सही। लुक एट this boy, कस्तो दामी बाटो छ त अनि। सुर्खेतबाट नि यताबाट सुर्खेत झर्दो रहेछ है, म थाहा थिएन यार, थाहा थिएन कि यो बाटो सुर्खेत जान्छ नि। ल हस् हस्, ओके गाइज, अब तपाईँहरूले चाहिँ पछाडिको भ्यूलाई इन्जोय गर्नु है त। यताबाट सुर्खेत नै जाँदो रहेछ। यो गोप्रो नै अन भइदिएन, अब यस्तो झिस हानिदिन्छ। Wow wow wow, look at this बाटो। Wow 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 wow, के ट्याङल्याङ्ग गरे जस्तो लाउँछ यार। ट्याक ओए ल आऊ त बुढा, नमस्ते, के छ खबर? आया कहाँ गएर आएको? रुकुम। कति समय लाग्छ यहाँबाट?
यहाँबाट तपाईँ बाइकमा 1 घन्टा।
1 घन्टा पुग्छ? बस्ने ठाउँहरू पाउँछ मजाले?
मजाले भन्छ।
हामी टक्सेर जाने हो क्या?
टक्सेर?
मजाले। कहिले आएको?
हामी बिहान आएको।
बिहान आएको। ल ल ओके, हवस् हजुर। ल बिहान आएको रे?
हजुर।
केमा? कहाँबाट?
बागलुङबाट।
बागलुङबाट बिहान आएर अहिले फर्किनु लाग्यो? ओइ हो र, रफ्तार आएछ तिमीहरू त यार। वहाँबाट 1 घन्टामा गाडी यहाँ ल्याइ पुऱ्यायो भनेपछि त गोली हिँडेको होइन त नि। बिहान आएको रे बागलुङबाट, अहिले फर्किँदैछ भनेपछि बिहान बिहानै हिँड्यो होला क्या यिनीहरू होइन? हामी नि बागलुङबाट बिहान लगभग लगभग 11:30 बजीतिर त हिँडेको, घुम्दा घुम्दा बिस्तारै बिस्तारै।
अबि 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 गयो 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 गयो। वा घरहरू हेर्नु न पुरानो पुरानो। ओ त्यो घर। This is our dream house भन्नेहरू को को हुनुहुन्छ ल कमेन्ट गर्नु त गाइस है। टक्क यसलाई रेनोभेट गरेर अगाडि गार्डन होइन, चट्ट अनि करेसाबारी। ल comment down below this is our dream house भन्नेलाई चाहिँ कमेन्ट गर्नु होला। वरपर कोही घर छैन, चट्ट फेन्सिङ गरेको होइन। दामी। बा कहाँ गएर आउनुभयो?
लापत्ता गएको।
लापत्ता? हो पहन त भन्नु के अरे लापत्ता गएको रे? कहाँ ठाउँको नाम हो? ठाउँको नाम हो लापत्ता? यो ठाउँ हराएको भएर लापत्ता हो। यो ठाउँको नाम त लापत्ता रहेछ त यार। अनि यो पढ्न रूपका लापत्ता खतरा ठाउँ छ नि ठाउँको नाम। अनि यहाँ गोरुहरू हेर्न सक्नुहुन्छ यसरी बसेछन्। चट्ट पारामा। हेलो हेलो, भक्का हाल्न चाहिँ मलाई। हेलो। ड्युक 250 हाइवेमा चलपल हान्ने बाइकले अफ रोडमा मिठो हानिरहन् क्या। रास्ता देख्नु न गाइस, रास्ता। रास्ते से जा रहा था, भेलपुरी खा रहा था, तुझको मिर्ची लगी तो मैं क्या करूं। उई ओए तर गाडी आउला यार। हामी यस्तै साँडेहरू नि होला नि फेरि यहाँ नि। बस बस अफरोड पाए चाहिँ। पेलो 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 बस। This is the real fun, guys. ओ तर गाडी आउँछ कि फेरि? त्यो बाटोमा गाडीलाई मतलब हुँदैन, हामीलाई फेरि मतलब हुन्छ क्या, टायरहरू सर चिप्लिने चान्स बढी हुन्छ। के भइरहेछ यहाँ? के को एक्सर्साइज? फेरि मोबाइल फ्री फायर नखेलेर के को एक्सर्साइज हो त नि फेरि? ल ल, नाइस नाइस, गुड। आँदैन? स्कुल पढ्नुहुन्छ? कतिमा? 12मा। तपाईँहरूले? सबैले? ए ल ल, ठिक छ ठिक छ, नाइस। लाउडदेखि नि हो। ल ओके, अलरेडी एकदम बेस्ट विसेस है त तपाईँहरूलाई, तपाईँलाई पनि बेस्ट विसेस। ल हो, एकदम बेस्ट विसेस है। लाउरे भिड्नु भनेको नि खतरा कुरा हो क्या गाइज। यो जोस जुनुन छुट्टै चाहिन्छ क्या यसको लागि। एकदम मनबाट नै लाउरेलाई त मनबाट नै रेस्पेक्ट होइन, लाउरे भिड्ने केटाहरूलाई पनि रेस्पेक्ट क्या, किनकि त्यो डेडिकेसन सबै यस्तोमा गएर फालिदिएको हुन्छ केटाहरू। अनि हुनेको त जिन्दगी बन्छ होइन, नहुनेको चाहिँ फेरि अनि त्यही फ्रस्ट्रेसनमा त्यसैले डिप्रेसनमा हानिदिन्छ केटाहरूलाई। यस्तोमा गएर गएको केटाहरू एकदम बिग रेस्पेक्ट गाइज। मेहनत गर्नुपर्छ, एक ठाउँमा भएन भने अर्को ठाउँमा पनि गर्नुपर्छ क्या। अब त्यसैमा भएन त भएन होइन, चारामा लेखेको छैन त के गर्ने होइन। चारामा लेखेछ भने हुन्छ, चारामा लेखेको छैन भने ठिक छ, अब अर्को ठाउँमा गर्ने। त्यतिको तागत त्यतिको बल लगाएर गर्न सकिन्छ भनेपछि अरू काम पनि गर्न सकिन्छ क्या, होइन र? ढुक्क सकिन्छ नि। त्यो मोटिभेसनमा चाहिँ टक्क अरू कामहरू गर्न थाल्यो भने कसम केटा हो दामी गरिन्छ क्या। अनि छुट्टीमा आउँदाखेरि केटाहरूलाई चट्ट यहीँ नेपालमा गाडीमा घुमाउनुपर्छ सर, गाडीमा नसके नि बाइकमा त घुमाइन्छ नि होइन र? ल त केटा हो, भए ठिक छ, नभए सम्झना नै रहला होइन। तर त्यो लाउरे भिड्ने केटाहरूलाई थाहा हुन्छ कि तिनीहरूको घरको एरियाको बाटोको कतिचोटि मैले पाइला टेकेँ होला भनेर काउन्ट गर्नुपर्छ। दिनदिनै रनिङ, दिनदिनै त्यो पसिना बगाए होइन। वाह भ्यू! ल त अब हामी काक्री, ओए यताको एरिया त बवाल रहेछ त यार। काक्री भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। This is the photo session program going on here and here we are at Lukum. कस्तो दामी भिलेज त यार। ड्रोन हान्छ होला साथी? हानिदिउँ है।
ओके, यो लुकुम रहेछ, लुगुम रहेछ क्या। अब यहाँ एउटा फोटो खिचौँ न गाइज होइन, चट्ट हाल्नु परेन। सो हामी चाहिँ काक्री बजारमा आइपुग्यौँ। हालौँ सबैकोमा कति कति जान्छ, दरै हिँड्ने रहेछ हामी यार। बाइकले चाहिँ यसमा 8 लिटर तेल गयो, अब यसमा जाँदैछ 8 14 लिटर भनेपछि 7 लिटर गइसक्यो त्यसमा नि। ए 14 भनेपछि 8।
गेटलाई यस्तो गर।
ओके, पूर्वी रुकुममा यही मात्र हो पेट्रोल पम्प यहाँ?
यो मात्रै हो।
ए कहाँबाट आउँछ नि तेल?
भैरवादेखि।
भैरवादेखि। ए भैरवा नजिक। त फेरि प्राइस फेरि त हेर न 230 छ।
ट्याङ्कर त हो त, अस्ति हिँडेको ट्याङ्कर अझ आइपुगेको छैन।
अस्ति हिँडेको ट्याङ्कर आज पो आइपुगेन।
आइपुग्यो, हिजो हिँडेको ट्याङ्कर अझ आइपुग्यो, यतिखेर चाहिँ आइपुग्दैन।
ए होला हौ दाइ, के जान्छ र जान्न होला हौ, जान्न जान्न दाइ। अब कसम दाइ यार।
हुन्छ यति।
हुन्छ दाइ, हुन्छ हुन्छ। सो गाइज हाम्रो चाहिँ तेल गएको छ 30.22 लिटर चारवटा बाइकमा, भनेपछि कोहीमा थोरै कोहीमा धेरै, तर 7000 6950को तेल गयो। अब चाहिँ पैसा तिर्नु पर्ने छ यार, ओभर राइड हिँड्न सहिलो छ कहाँ। बुद्ध वेल 6950। ल त केटा, यो चाहिँ पूर्वी रुकुमको एउटा मात्र पेट्रोल पम्प। हामीले चाहिँ 7000को तेल हालियो, 3030 लिटर 230को दर रहेछ। र टपको बाइकमा भरेर अब चाहिँ तक्सेराको लागि निस्किन्छौँ। सो गाइज let's go. तेल यति भरिसक्यो गाइज, यहाँ मैले स्ट्यान्डले यसरी अडाएको छु क्या, भरि छ भरि। ल ल त गाइज let's go.
त माल
ल माल खानु पर्छ चोखोपन। यहाँ छ कहाँ अरू खाजा
यसो अरू छैन
केटा, यस्तै हो राइडी, चट्ट रातो रात हिँड्यो, खाजा खायो मारो।
हजुर।
फोटो देखाउँदै ध्यान आच्छी सर यहाँ छ नि। ओहो कस्तो भइरहेको छ केटा राइड?
भयङ्कर।
भयङ्कर।
हामी जहाँ पनि गइन्छ एडभेन्चर, एडभेन्चरको दोस्रो नाम पिजिएम।
पिजिएम अपिजिएम अपिजिएम आशिष थापामा गर्नु न। अपिजिएम अपिजिएम
एपिजिएम पिजिएम ए पिजिएम ए पिजिएम ए पालेजी।
आमा ल काम केटा चाउ चाउ। त्यो अहिले तलको डोजर पल्टेछ नि, के भएको त्यो डोजर?
के भएको
पल्ट्यो नि त बिग्रेर उस भएर अनि सामान झिक्छ।
अनि
एउटा म त यो इन्स्टामा छ नि, ओहो यसको त क्या प्रब्लम है पत्तै नै भन्नेवाला छ नि, घोर्ती खिचेर हालिदिनु
सामान झिक्छ क्या,
कचाक कुचुक परे जस्तो देख्छु डोजर यार।
सामान झिकेछ र
अगाडिको भाग पछाडि, पछाडि भाग अगाडि, बग्राङको क्या।
अँ गुरुङ छ यार, म त हुन त पहिरोले चेपेको यार। ल यहाँ खाजा खाने, प्लास्टिक जम्मा गर्ने, अनि लिएर जाने, भोलि फाल्ने।
तर त्यो सद्य साधन के त्यस्तो विचार कता कस्तो हुन्छ, कस्तो अलिकति के मनमा अलिक माया लागे जस्तो टाइपको हुने कि हुन त।
अँ मन खिन्न हुँदो रहेछ। आशिष सर के थाहा पाऊँ
भयो सर।
हाम्रो
मासु अलिकति खाँदैन नि त।
इति मासु अझै 1 घन्टा जानु छ।
हाम्रो त माया भक्का है।
पुरै पाखै पाखो जाने हो क्या। हल्का प्रोटेक्सन वाल त लगाएर रहेछ।
अनि भित्र गर्ने रहेछ नि त।
खोइ के रहेछ यार डोजरहरू त
मलाई त यार झन् पहाडहरू।
सब यस्तै व्यवहार हिसाब असादेखिन्छ नै यहाँका डोजरहरू सबै निकालेको हो कि बनाउन लागेको हो कि होइन, बिग्रेको हो कि के हो कि हो जसरी क्या। फङफुङ्ग सबै सामान निकाले होइन, चेन सेन नि सब निकाले। अनि खोइ के तरिकाले निकालेको हो, किन राखेको होला केही होइन। पर्यटकीय क्षेत्र तक्सेरामा यहाँहरूलाई स्वागत गर्दछौँ। यता रहेछ क्या तक्सेरा, हामी पारीको गाउँ हेरेर बस्यो, यतापट्टि रहेछ। यहाँ अगाडि दाइ हामीलाई चाहिँ रिसिभ गर्नलाई आइसक्नु भएको छ। हे यो दाइ हामी ल आयो है त तक्सेरा। ठिकै भइसकेको छ अहिले चाहिँ 10, 9:47 भयो र हामी बस्दैछौँ आज यी प्रसन्नी रेस्टुरेन्ट। के हो नाम त पुरै पढेन, ओम श्री गणेशाय नमः। ओके नाम लामो रहेछ नाम यार। ल जाउला ल आयो हामी त।
रुकुम त तपाईँहरू अहिले पूर्वी रुकुममै हुनुहुन्छ, तर यहाँदेखि माथि मैकोट जानलाई लाग्ला नि।
अनि
यहाँदेखि मैकोट जानलाई तपाईँहरूलाई कम्तीमा नि बाइकमा 2-3 घन्टा जति लाग्ला।
मैको
अनि यो पेल्मा जानलाई मैकोटबाट फेरि हिँड्दै जानुपर्छ, लगभग 3-4 घन्टा लाग्ला, अलिक दन्केर हिँड्यो भने।
ढोरपाटन जानलाई
3 घन्टा भनेको हाम्रो लागि 6 घन्टा।
ढोरपाटन जानलाई बाइकमा तपाईँहरूलाई 2 घन्टा।
कति घन्टा?
2 घन्टा।
2 घन्टा हो र?
हजुर।
Only 2 hours boys.
तिमी 4 घन्टा 2 घन्टा तिम्रो
अनि त्यहाँदेखि अहिले
यस्तो
लाउँछ।
उता म्याग्दीको बाटो जोड्नु छैन अहिले।
नै धोरपाटन जानु भनेपछि धोरपाटनमा त उता म्याग्दीमा त नि ट्र्याक खुल्याएको छ होला, जलजला भन्ने ठाउँ छ त्यहाँमा त उता।
हजुर।
तर यहाँदेखि चाहिँ तपाईँहरूलाई अहिले नयाँ ट्र्याक खोलेको छ, त्यहाँमा त यहाँदेखि तपाईँहरूले बाइकमा 2.5 घन्टामा धोरपाटन पुग्नुहुन्छ।
ए ल ल ल केटा, अब हामी चाहिँ बस्ने ठाउँमा आइसक्यो।
अनि फ्रेस भएर बस्नु।
Yes, this is our room. ओए के हो केटा यो त खतरा है।
Head nice.
हाम्रो रुम आयो ल गाइस।
यो मेरो हो।
यो मेरो हो भन्नु लागिसक्यो बाबु।
ड्राइभर तिम्रो मसँग है।
होइन होइन, तिमीसँग त नबस्ने यार। तिमी
किन डोसको
कोठा कस्तो, एउटै कोठामा बस्नुहुन्छ कि दुईवटा बस्नुहुन्छ?
हजुर हजुर,
हजुर, कोठा एउटा चाहिने कि दुईवटा?
एउटैमा भन्छ।
एउटैले पुग्छ है।
अलि पेट भएको छैन।
ज्वाइँ साहब खाना खाऊ।
मलाई त
हजुर जेठन साहब खाना
ए खाना थाहा?
सुन, भ्लगमा
ल्याएमै छु सर।
खाना थाहा पाउँ दाइ।
200-300 भिड आओस्, तर कमेन्ट 50 आओस् क्या बरु।
कमेन्ट पर्छ
किन चाहिँ कि होइन, त्यो लाइक पनि चाहिएन, कमेन्ट आएपछि चाहिँ
कमेन्ट 50 आओस्, लाइक 100 आओस्।
केटाहरूले।
गलत कहाँ छ, सही कहाँ छ, राम्रो कि नराम्रो सबै।